www.majjakotv.com रमाइलो छ।
आसन ग्रहण गरिदिनु होला। र यो उपस्थितिमा यहाँहरू सबैलाई साक्षी राखेर नयाँ चलचित्र परशुराम निर्माण हुने भएको छ। यसको घोषणा आज हुने भएको छ। ग्रहण गरिदिनका लागि डाक्टर आर्जु देउवा राणाज्यूलाई हार्दिक आग्रह गर्दछु। र रोजीलाई असाध्यै धेरै माया पनि गर्नुहुन्छ, रोजी दिदी भनेर सम्बोधन गर्नुहुन्छ र भाइका लागि शुभ आशिष दिनका लागि, शुभकामना र शुभेच्छाका लागि आज यो उपस्थिति डाक्टर आर्जु देउवा राणाज्यूको। परशुरामको फन्ट हामी आज पहिलोचोटि देख्ने भएका छौँ सबैजनाबाट। यो परशुरामको हतियार प्रमुख अतिथि आर्जु देउवाज्यूबाट विराज खड्काका लागि जोरदार ताली। अब विराजजीले त्यो हतियार परशुरामको ऱ्यापलाई खोल्नुहुनेछ, यो ऱ्याप गरिएकोलाई, र यो हतियार ओरिजिनल नै हो।
राम्रो काम गरे गुड गर्छु, नराम्रो काम गरे पञ्चबली सुट गर्छु।
चलचित्र परशुरामको लागि म निर्देशक भएर, म डाइरेक्टर भएर एउटा चलचित्र निर्माण गर्दैछु। पक्कै पनि यहाँ धेरैहरूलाई जिज्ञासा लागेको होला, रोज राणा कसरी निर्देशक, न पहिले चिफ असिस्टेन्ट काम गरेको छ, कसरी चलचित्र बनाउँछ भन्ने। योभन्दा अगाडि मैले 6वटा चलचित्र बनाएँ र ती चलचित्रहरूमा मैले राम्रो चलचित्र बनाउने भन्दा पनि मुनाफा कमाउने चलचित्र बनाउनेतिर म एज अ प्रड्युसर मेरो ध्यान केन्द्रित भयो। र अहिले आएर म जुन निर्देशक बनेको छु, मेरो मुनाफा भन्दा पनि मेरो चलचित्र राम्रो बनाउनेतिर मेरो ध्यान केन्द्रित हुन्छ।
उहाँ नृत्यमा, एक्सनमा, अभिनयमा एकदमै पोख्त कलाकार हुनुहुन्छ, त्यो त हामीलाई थाहा नै छ। र यसपालि मैले उहाँसँग उहाँको जोडी भएर काम गर्दाखेरि अझै निखारिएर र राम्ररी उहाँलाई टक्कर दिने गरी परशुरामलाई काम गर्न सक्छु भन्ने आशा छ। यसै गरी मेकर्स रोज राणाजीको यो डेब्यू, डिरेक्टोरियल डेब्यू हो, यहाँलाई पनि thank you so much for trusting me with the character. हाम्रो ममता श्रेष्ठजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। The entire cast and crew, मैले रबिन दाईसँग त एकदमै डेयरिङ एउटा प्रोग्रामै गरेको थिएँ, डे एडभेन्चर। हामी बाइकमा सँगै मुस्ताङ गएर फर्केका थियौँ। So I think it's going to be another hell of a ride, दाई।
पनि काम गरेको मुखौटामा पनि, डेयरभेन्चरमा पनि हाम्रो हिरो दाईसँग चाहिँ first time, and I hope to make him look good as well as उसले पनि मलाई नेगेटिभ रोलमा अलिकति पुस गरिदिन्छ होला भनेर आशा छ। Thank you very much for having me on this production. I'm looking forward to doing a good job and तपाईँहरूको हेल्प चाहिन्छ, हाम्रो पब्लिकको अलिकति सहयोग दिनु पर्यो फिल्मलाई। Let's see what happens. Thank you very much.
र पटक पटक मलाई सोधिने गरिन्थ्यो, नेपाली सिनेमाबाट एक्कासी किन हराउनु भयो? मैले त्यो कुराको जवाफ दिइ नै रहन्थेँ र मैले बेला बेलामा नेपाली सिनेमा बिचमा गर्ने प्रयास पनि गरेको थिएँ, तर धेरै कारणवश त्यो चिजहरू सफल भएन। र कसैले अब उतातिर गएपछि मनी मेकिङको कुरा छ, पैसा धेरै कमाउनुहुन्छ त्यसैले छोडेको हो भन्नुहुन्थ्यो। बट स्टिल अहिले पनि म I'm doing Bhojpuri, म अहिले पनि त्यहाँ बिजी छु र म यो सिनेमालाई पनि दुईवटा सेड्युल दिइरहेको छु। एउटा सेड्युल दिएर फेरि म जान्छु, फेरि अर्को सेड्युलको लागि काठमाडौँ आउँछु। पैसाको कुरा मात्रै थिएन र इन्डस्ट्रिज छोडेर गएको पनि थिएन। एउटा इन्डस्ट्रिजबाट म पैसा कमाउनुको लागि एउटा फिल्म लाइन छोडेर कुनै अर्कै व्यवसाय गर्न पनि गएको होइन। म सिनेमा लाइनबाट अर्को सिनेमा लाइनमा गएको हो। एउटा भोजपुरी सिनेमा, आफ्नो देशभन्दा बाहिरको सिनेमा, त्यहाँनिर कम्पिटिसन थियो। हुन त धेरै नेपाली कलाकारहरूले, नायकहरू नायिकाहरूले थुप्रैले भोजपुरी पहिला खेली पनि सकेका छन्। बट जुन प्रकारले मेरो एउटा सफलता त्यहाँनिर गएर सफलता पाउनुपर्ने थियो, त्यसको लागि स्ट्रगल गर्नुपर्ने थियो, अलिकति निरन्तर त्यो इन्डस्ट्रिजमा हुनुपर्ने पनि थियो। र नेपाली सिनेमा खेल्ने रहर सदैव थियो मलाई, पहिलादेखि थियो। र साँच्चै भन्दाखेरि अब यो सिनेमा खेल्दाखेरि मलाई आफूलाई एकदमै खुसी लागिराखेको छ। मलाई मेरो पहिलो फिल्म हो कि जस्तो लागिराखेको छ। र अबका रेगुलर आउने दिनहरूमा चाहिँ नि म दुई तिनवटा नेपाली फिल्म चाहिँ दर्शकहरू बिचमा गरि नै रहनेछु। दर्शकहरूले साह्रै माया गर्नुभएको छ मलाई। मैले नेपाली चलचित्र पछि भोजपुरीमा गएपछि लामो अन्तरालमा दर्शकहरूले त्यो बिचमा पनि यति धेरै माया गर्नुभयो। भोजपुरी चलचित्रलाई ल्याएर डब गरेर थिएटरमा चलाइन्थ्यो। मलाई त्यतिखेर त्यति राम्रो लाग्दैन थियो, दर्शकहरूले त्यो सिनेमा हेर्नु पर्थ्यो, त्यो अर्कै भाषाको, त्यो अब हाम्रो सिनेमासँग त्यति साह्रो मिल्दैन। अब यो चाहिँ हामी ओरिजिनल नेपाली फिल्म परशुराम मार्फत म फेरि दर्शकहरू माझ 5 वर्षपछि आउँदैछु। र यसमा हाम्रा प्रड्युसर निर्देशक रोज राणाजी, उहाँ मेरो साथी हुनुहुन्छ। उहाँसँग पहिला पनि मैले 4-5 वटा सिनेमा गरिसकेको छु र यो सिनेमा मार्फत उहाँ डिरेक्सनमा डेब्यू पनि गर्दै हुनुहुन्छ। उहाँको के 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 धेरै पदहरू रहेछ, कहीँ फिल्म बिगारिदिनुहुन्छ कि भन्ने चिन्ता लाग्दैछ मलाई, होइन? तर पनि हाम्रो सबै टिम छ, टिमवर्क भन्ने बित्तिकै एकजनाले हुँदैन, सबैले गर्नुपर्छ। र नेपाली दर्शकहरूले जसरी मलाई माया गरेर नेपालदेखि भोजपुरीसम्म जुन सफलताको एउटा सिँढी चढाएको थियो, त्यो फेरि म नेपालीमा गर्दाखेरि म त्यही माया दर्शकहरूबाट फेरि अपेक्षा राखेको छु। परशुरामलाई माया गर्नुहोस्, नेपाली इन्डस्ट्रीलाई माया गर्नुहोस्। Thank you.
www.majjakotv.com रमाइलो छ।